Hello everyone, welcome to SN Academy classes. It's me, Suman Neupane.
Volume of pyramid है, एकैछिन भोल्युम अफ पिरामिड हेरौँ। स्क्वायर बेस पिरामिड, यो स्क्वायर हो, यसमा चाहिँ के छ? पिरामिड छ। यो चित्र के को हो? स्क्वायर बेस पिरामिड हो। यो ए हो मानौँ, यो ए हो भने स्क्वायर बेस भनेपछि के हुन्छ? चारवटै साइडहरू बराबर हुन्छ। फेरि यहाँबाट यहाँसम्मको लागि यसलाई के भन्छ? यसलाई हाइट भन्छ, हो कि होइन? यसलाई हाइट भन्छ। अब भोल्युम अफ पिरामिडमा चाहिँ यो भोल्युम अफ पिरामिड चाहिँ कति हुन्छ भन्दाखेरि एउटा क्युब छ, त्यो क्युब एउटा क्युब बराबर के हुन्छ? तिनवटा पिरामिड हुन्छ। भनेको एउटा क्युबमा के हुन्छ? तिनवटा पिरामिड मिलेर चाहिँ एउटा क्युब बनाउँछ। भनेको के भयो? 3 into volume of cube, 3 into volume of pyramid. Pyramid भनेको के हुन्छ? भोल्युम अफ क्युब हुन्छ, भोल्युम अफ क्युब हुन्छ। तिनवटा पिरामिडले एउटा क्युब बन्छ भने भोल्युम अफ पिरामिड भनेको के हुने भयो? भोल्युम अफ पिरामिड भनेको के हुने भयो? 3 यता आउने भयो, 1/3 भोल्युम अफ क्युब हुन्छ। भनेपछि त 1/3 भोल्युम अफ क्युबको फर्मुला के हो? एरिया बेस इन्टु हाइट हो। एरिया बेस इन्टु हाइट भनेको volume of cube, volume of pyramid भनेको के रहेछ? A 1/3 A square H हुने रहेछ। ए स्क्वायर भनेको के हो? एरिया अफ बेस, यो बेसको एरिया ए स्क्वायर इन्टु यो हाइट एच गऱ्यो भने के यो चाहिँ क्युबोइड भयो, यसलाई चाहिँ 1/3 गऱ्यो भने के हुन्छ? पिरामिड हुन्छ। भोल्युम अफ पिरामिडको फर्मुला यति हुन्छ। तपाईँहरूले सम्झिनुपर्छ, यो आफै पछि फर्मुला लगाएर हिसाब गर्नुपर्छ। अब एउटा एक्सर्साइज गरौँ। क्वेसन 1 पढ्नु त के भनेको छ? Find the volume of square base pyramid in the given figure भनेको छ। त्यहाँ तपाईँको फिगर छ, त्यो फिगरमा volume of square base pyramid निकाल भनेको छ। यहाँ लेन्थ के छ? Length of the base, base कति छ? पिक्यू, पिक्यू भनेको कति छ? 16 सेन्टिमिटर छ। त्यो पिक्यू के हो? बेस हो। भर्टिकल हाइट एच कतिको छ? भर्टिकल हाइट, सिधा हाइट कति छ? 6 सेन्टिमिटर छ। 6 सेन्टिमिटर के हो? भर्टिकल हाइट हो। अब भोल्युम अफ पिरामिड निकाल भनेको छ। V volume of pyramid V is equal to what भनेको छ? भोल्युम अफ पिरामिड निकाल भनेको छ। अब हामीले अघि भर्खरै भोल्युम अफ पिरामिडको फर्मुला के पढ्यौँ? 1/3 एरिया बेस इन्टु हाइट पढ्यौँ। अब यो सिधा फर्मुला लगाइदिनुहोस्, 1/3 एरिया बेस इन्टु हाइट। ल भनेपछि we know that volume is equal to 1/3 a square h। सिधा फर्मुला लगाइदिनुहोस्, 1/3 a square भनेको कति हो? 16 स्क्वायर इन्टु हाइट 6 भनेको 1/3 इन्टु 16 स्क्वायर 256 इन्टु 6 गर्दा कति हुन्छ? यो गर्दा 512 सिएम छ भने चाहिँ क्युबमा हुन्छ भोल्युम, सिएम क्युब। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। फर्मुला रटेपछि हिसाब आफै मिलिहाल्छ। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के भन्छ? The volume of square base pyramid is 384 cm cube volume. Volume भनेको कति भनेको? 384 cm cube भनेको छ volume. And the length of the side of a base, base कति छ अरे?
Base 12 cm छ। Find the lateral surface area of the pyramid. Lateral surface लाई L भन्छ। L is equal to what भनेको छ है। अब हामीलाई यहाँ के थाहा छ? We know that volume भनेको के थाहा छ? 1/3 A square h थाहा छ। भोल्युम क्वेसनमै दिएको छ, कति दिएको छ? 384 is equal to 1/3 area A square हो, 12 square into S or 384 into 3। यो 3 के गर्छ यता मल्टिप्लाई हुन जान्छ। 12 को स्क्वायर is 144 into h or अब 384 into 3 divide by यो यता आउँछ भाग गर्न 144 is equal to h हुन्छ। Therefore height is equal to कति हुने भयो? यसरी निकाल्दा हाइट कति आउँछ? 8 सेन्टिमिटर आउँछ। हामीलाई हाइट सोधेछ क्वेसनले, हामीलाई हाइट सोधेको छैन, हामीलाई त के सोधेको छ? लेटरल सर्फेस एरिया निकाल भनेको छ। अब यो के हो? यो स्क्वायर बेस पिरामिड हो, यो हाइट हो। यो हाइट कति आयो? 8 सेन्टिमिटर आयो। हामीलाई के सोधेको छ? हामीलाई त हेर यो लेटरल सर्फेस एरिया सोधेको छ। यो L is equal to what सोधेको छ। यो तलको कति दिएको छ? 12 दिएको छ भने हेर यति भाग चाहिँ कति हुन्छ? यति भाग अभियसली के हुन्छ? 12 बाई 2 हुन्छ भनेको 6 हुन्छ। यो 6 छ, यो 6 छ, यो राइट एङ्गल ट्रायङ्गल हो। यो 6 छ, यो 8 छ भने यो कति हुन्छ? यो कति हुन्छ? यसको लागि पाइथागोरस थ्योरम युज गर्नु पर्यो। एल स्क्वायर भनेको के हुन्छ? एल स्क्वायर भनेको पाइथागोरस थ्योरम अनुसार h square plus a by 2 को होल स्क्वायर हुन्छ is equal to h square कति छ? एच 8 छ, 8 स्क्वायर ए बाई 2 भनेको 6, ए बाई 2 भनेको 6 square or L is equal to root under 8 square plus गर्दा कति आउँछ? 8 स्क्वायर भनेको 64 हुने भयो। अब 6 स्क्वायर भनेको 36 हुने भयो भनेपछि यो कति हुन्छ? 100 हुन्छ। Therefore L is equal to कति हुन्छ? 10 cm हुन्छ। यो क्वेसनमा लेटरल सर्फेस भने लेटरल सर्फेस एरिया के सोधेको रहेछ यहाँ त? हामीलाई त find the lateral surface area सोधेको रहेछ। एल मात्रै यति आयो हामीलाई त। L lateral surface area LSA is equal to what सोधेको रहेछ। यो पनि होइन, लेटरल सर्फेस आयो। अब हामीलाई फर्मुला थाहा छ लेटरल सर्फेस एरियाको फर्मुला। Then अब एलएसए को फर्मुला के हो? एलएसए को फर्मुला 2AL हो। एलएसए के हो? लेटरल सर्फेस एरियाको 2AL हो। 2 ए कति छ? 12 छ। एल कति छ? एल 10 छ। भनेपछि कति आउने भयो? 12 दुना 24 अनि एउटा 0 भनेपछि 240। लेटरल सर्फेस एरिया हो एउटा एल र ए र एलको सिएम, सिएम भनेको के हुन्छ? सिएम स्क्वायर हुन्छ। भनेपछि एलएसए कति रहेछ? यो स्क्वायर बेस पिरामिडको एलएसए 240 सिएम स्क्वायर रहेछ। यसरी गर्न सकिन्छ। एलएसए सोध्यो भने हामीलाई के चाहिन्छ? एलएसए को लागि यो फर्मुला हो, यसको लागि एल चाहिन्छ। यहाँ एच आयो, एल चाहियो भने हामीलाई एल चाहियो, एल निकाल्यौँ अनि हामी यसरी गर्न सक्छौँ। Now question number 3। Question number 3 मा के भनेको छ? Find the volume of a square base pyramid. Okay, volume is equal to what सोधेको छ। Volume is equal to what सोधेको छ है। अब यो भोल्युम is equal to what सोधेछ भन्ने बित्तिकै तपाईँले के थाहा पाउनुपर्छ?
भोल्युमको फर्मुला थाहा पाउनुपर्छ। भोल्युम भनेको के हो? 1/3 area of base into height हो। यो फर्मुला थाहा पाइएन भने यो हिसाब गर्न सकिँदैन। त्यही भएर यो फर्मुला के गर्नु पर्यो? तपाईँले रट्नु पर्यो। ल, V is equal to what? If the TSA, total surface area, is 96, okay, TSA is equal to 96 centimeter square. अब यहाँ तपाईँले TSA पनि जान्न पर्यो। TSA भनेको के हो? TSA भनेको area base plus 2AL, area base plus 2AL। Lateral surface area र टोटल सर्फेस एरिया बेस भन्ने जोड्दाखेरि के आउँछ? टोटल सर्फेस एरिया आउँछ। यो दुईवटा फर्मुला जान्नु पर्यो। अब अर्को के भनेको छ? And the length of the side of a base. Base कति दिएको छ? बेस भनेको त ए हो। ए कति दिएको छ? बेसको लेन्थ 6 सेन्टिमिटर दिएको छ है। ल, यति दिएको छ। अब हामीलाई चाहिँ निकाल भनेको छ। अब हामीले सुरुमै भोल्युम त क्यार निकाल्ने? यो दिएको कुराबाट हिसाब गर्नु पर्यो, यो दिएकोबाट हिसाब गर्नु पर्यो। यो टिएसए भनेको के हो? एरिया बेस प्लस 2AL हो। एरिया बेस 96 दियो। 96 is equal to area base भनेको 6 square plus 2 into 6 into L हो, or 96 is equal to 36 plus 6 दुना 12, 12 L भयो, or 96 minus 36 is equal to 12 L भयो। यो के भयो? यता प्लस थियो, यता जाँदा माइनस भयो। अब 96 माइनस 36 कति हुन्छ? 60 हुन्छ। कति हुन्छ? 60 हुन्छ। Is equal to 12 L, or L is equal to 60 by 12. Therefore L भनेको कति हुने रहेछ? L भनेको 5 सेन्टिमिटर भयो। L भनेको 5 cm। अब हामीलाई भोल्युम निकाल्नु पर्ने छ। भोल्युमको फर्मुला फेरि के छ? 1/3 A square H छ। ए थाहा छ, एल थाहा छ, तर एच थाहा छैन। एच फेरि के गर्नु पर्यो? निकाल्नु पर्यो। अगेन हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भने L square is equal to H square plus A by टूको whole square थाहा छ पाइथागोरस थ्योरम अनुसार। यो पनि तपाईँले सम्झिनु पर्यो यो पार्टमा। लेटर यो चाहिँ पिरामिडको पार्ट गर्दाखेरि यो फर्मुला तपाईँले रट्नै पर्यो। एल स्क्वायर कति छ? 5 स्क्वायर छ। एच स्क्वायर थाहा छैन। ए बाई टू, ए कति छ? 6 छ। ए 6 बाई 2 भयो, होल स्क्वायर भयो। अर यो एचलाई यहीँ राखौँ, एच स्क्वायरलाई। 5 स्क्वायरको 25, यो यहीँ छ, यो यहीँ छ। यो चाहिँ अब यता गयो, एचलाई छोडेर यो कन्सट्यान्टतिर गयो भनेपछि 6 बाई 2 भनेको 3 भयो। थ्रीको स्क्वायर भनेको कति हुने भयो? 9 हुने भयो। यो प्लस छ, यो यता जाँदाखेरि 25तिर जाँदा माइनस हुने भयो। अर एच भनेको कति हुने भयो? 25 minus 9, 25 minus 9 भनेको कति हुन्छ? 16 हुन्छ। 16 रुट हुने भयो। Therefore h is equal to चाहिँ कति हुने भयो? 4 हुने भयो। एच भनेको 4 cm हुने भयो। ओके, अब यति गरिसकेपछि अब के हुने भयो? अब भोल्युम निकाल्नु पर्यो। भोल्युमको फर्मुला के हो? Then volume of pyramid is equal to 1 by 3 area base into height is equal to 1 by 3 area का a square कति छ? A भनेको 6, 6 square into height कति छ? हाइट 4 छ। 1 by 3 into 6 6 36 into 4 भयो, is equal to कति हुने भयो? भी is equal to, ल हिसाब गर्नुहोस्, क्यालकुलेटर युज गर्दाखेरि कति हुने भयो? यो चाहिँ 48 cm cube हुने भयो। भनेपछि भोल्युम कति रहेछ? Volume of square base pyramid कति रहेछ? Volume of pyramid 48 cm cube रहेछ। तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ।
भनेपछि त सुरुमा हामीलाई के थाहा पाउनु पर्यो? फर्मुला थाहा पाउनु पर्यो। फर्मुला थाहा भएपछि यो हिसाबहरू सजिलै गर्न सकिन्छ। जे दिएको छ त्यहीबाट चाहिँ हामी डिराइभ गरेर निकाल्छौँ, त्यहीबाट हामी हिसाब गरेर निकाल्छौँ। ल, अब चाहिँ हामी एक्सर्साइज 5.1 सल्भ गरौँ। एक्सर्साइज 5.1 मा के भनेको छ भने study the given diagram of square base pyramid and answer the following question भनेको छ। यो के हो? यो एउटा स्क्वायर बेस पिरामिड हो। यसलाई हेरेर चाहिँ तपाईँहरूले के गर्नु पर्यो? यहाँ सोधिएको एन्सर दिनु पर्यो भनेको छ है। ए नम्बरमा के भनेको छ? ए नम्बरमा के भनेको छ? What does GO and GM indicate in the pyramid? GO भनेको के हो भनेको छ। जिओ भनेको के हो? भर्टिकल हाइट हो। जिओ भनेको के हो? भर्टिकल हाइट हो। के हो जिओ भनेको? हाइट हो, भर्टिकल हाइट हो। जिएम भनेको के हो? जिएम भनेको के हो? स्ल्यान्ट हाइट हो। जिएम भनेको के हो? स्ल्यान्ट हाइट हो। यो जिएम भनेको के हो? यो स्ल्यान्ट हाइट हो। यसलाई हामी केले जनाउँछ? याल भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई हामी याच भन्छौँ, यसलाई हामी याल भन्छौँ, slant height. Okay, if XY भनेको के छ? If XY is equal to ACM, ACM छ भने then what is the length of OM? यो OM कति हुन्छ भनेको छ। बीमा OM कति हुन्छ? OM XY A हो भने OM कति हुन्छ? XY को ठ्याक्क आधा हुन्छ। भनेपछि OM भनेको के हुन्छ? 1/2 XY हुन्छ। त्यो भनेको कति? 1/2 A हुन्छ। कुरा बुझ्नुभयो? सर्ट एन्सर हो, यति गरे भइहाल्छ। If the vertical height h, slant height L and the side of base A, write the mathematical relation भनेको छ। म्याथमेटिकल रिलेसन यसको के हो भनेको छ? सी को लागि यसको म्याथमेटिकल रिलेसन के हो? L square is equal to h square plus a by 2 को होल स्क्वायर हो। यसको म्याथमेटिकल रिलेसन यो अघि नै मैले सिकाइसकेँ। यो के हो? यो एच हो, यो OM भनेको a by 2 हो। अब एल भनेको यो त के हो? हाइपोटेनियस हो। हाइपोटेनियस भनेको हाइपोटेनियसको स्क्वायर भनेको के हो? बेसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर हो। पाइथागोरस थ्योरम अनुसार एल स्क्वायर भनेको के हो? H square plus a by 2 को होल स्क्वायर हो। यो पनि हामी यसरी गर्न सकिहाल्छौँ। अब डी को लागि के भनेको छ? डी को लागि what do the length GY, GX, GZ, GW represent? यो सबैले यो GZ, GY, GX, GW यो सबै भनेको के हो? यो भनेको एज हो। यो के हो? यो कुना हो क्या, एज हो। यो सबै के हो? यो सबै के हो? एज हो, एज हो, एज हो। यिनीहरूको के हुन्छ? Are they equal to each other भन्यो। Yes, yes, they are equal, they are equal to each other. यी सबै के हुन्छ? एकअर्कासँग इक्वल हुन्छ। हो, यसरी गरिसकेपछि हाम्रो यो 1A को पनि के हुन्छ? कम्प्लिट हुन्छ। 1 पनि के हुन्छ? 1 एक्सर्साइज 1, एक्सर्साइज 5.1 को यो 1 नम्बरको क्वेसन के हुन्छ? यसरी हाम्रो कम्प्लिट हुन्छ। यसरी गर्न सकिन्छ। एकदम बुझ्नु पर्छ, सबैले बुझ्नुभयो होला, यति चाहिँ बुझ्नु। अब 2 को ए हेरौँ। 2 को एमा के भनेको छ? Write the total surface area of a square base pyramid in which side of a base A is equal to के छ? A is equal to side of a base M छ, M centimeter, side of the base M centimeter छ and slant height L कति छ? N centimeter छ भने के लेख भनेको छ? TSA लेख भने। TSA is equal to what भनेको छ? We know that TSA is equal to A square plus 2AL हो। अब ए स्क्वायर भनेको के दिएछ? ए भनेको एम दिएछ, एम स्क्वायर प्लस 2 ए भनेको एम, एल भनेको एम, भनेको यो के रहेछ? एम, एम प्लस 2N हो। यति लेख, टिएसए भनेको यति हुन्छ भनेर लेख। 1 को ए को लागि यति गरेपछि सकिहाल्छ। 2 को ए को लागि है। अब 2 को बी, 2 को बीमा के भनेछ? What is the lateral surface area of a square based pyramid? T LSA. LSA is equal to what भनेको छ? If the length of the side of a base A कति छ? ए कति छ? RCM छ। And the vertical height h is equal to, vertical height कति छ? h चाहिँ छ, cm छ। LSA भनेको के हो? LSA भनेको त 2AL हो। LSA भनेको के हो? 2AL हो। स्ल्यान्ट हाइट दिएको छ। 2 को बीमा स्ल्यान्ट हाइट नै दिएको रहेछ। यो याच देखाइन, के दिएछ त्यहाँ? भर्टिकल हाइट दिएछ। मैले कुन क्वेसन पढेँ, अर्को क्वेसन पढाएको छु। 2 को बीमा slant height L is equal to दिएको रहेछ। L is equal to कहाँ छ? क्यू छ, क्युसिएम छ भनेपछि त LSA के हो? 2 ए कति छ? आर छ, एल कति छ? क्यू छ भनेपछि 2 आर क्यू रहेछ। LSA कति रहेछ? 2 आर क्यू रहेछ। त्यसरी नै अब 2 को सी गरौँ। 2 को सीमा के भनेको छ? Write the volume of square based pyramid in term of R and H if the length of a side of a base is R. A कति छ? R छ, हाइट कति छ? H छ। Volume is equal to Q 1 by 3 area base into height हो भनेपछि 1 by 3 R square H यति हुने रहेछ 2 को। अब यसरी नै 2 को डी पनि गरिहाल्नु। 2 को डीमा के भनेको छ? Find out the area of a triangular surface of a square based pyramid if its area base is Z square unit. A कति छ अरे? Z square unit छ है। टिएसए कति छ? वाई छ। टिएसए वाई स्क्वायर युनिट छ। LSA भनेको कति भनेको छ? LSA भनेको के हो? टिएसए माइनस एरिया बेस हो भनेपछि कति रहेछ? वाई माइनस जेड रहेछ LSA भनेको। त्यो ट्रायङ्गुलर सर्फेसको एरिया निकाल भनेको छ नि, त्यो भनेको के हो? LSA हो। भनेको डी को एन्सर कति रहेछ? Y minus Z. Now let's go to the 3A. 3A मा के भनेको छ? Find the volume of a square based pyramid. Volume is equal to what? सुरुमा यता V is equal to 1 by 3 area base into height भनेर लेखिहाल्यो। सम्झिनु पर्यो, फर्मुला जानेन काम छैन। Volume of square base pyramid in which the area base is okay. A square is equal to कति भनेको छ? 64 cm square भनेको छ। And height h is equal to 15 cm भनेको छ। We know that volume is equal to 1 by 3 area base into height छ। त सबै कुरा दिएर रहेछ। फेरि 1 by 3 area base 64 छ into height कति छ? 15 छ। कति हुन्छ? ल क्यालकुलेटर अटाइहाल्नुहोस्। 64 into 15 divide by 3, 320, 320 cm cube. Volume कति रहेछ? 320 cm cube रहेछ।
अब यसरी नै 3 को बी गरौँ। आफै प्र्याक्टिस गर्नुहोस्। The TSA, total surface area of square base pyramid is यति भनेर दिएको, TSA दिएको छ। TSA is equal to 285 cm square दिएको छ। And the area of its triangular surface, and the area of its triangular surface LSA कति दिएको छ? 192 cm square दिएको छ। Find the area base A square is equal to what? Question छ यस्तो।
जान बसिरहेको सिको हेर्दैछु। सिको हेर्दैछु।
ल, अब यहाँ के भनेको छ? TSA देखाइ, LSA देखाइ, A square निकाल भनेको छ। We know TSA is equal to LSA plus A square. TSA कति दिएको छ? 285 दिएको छ। LSA 192 दिएको छ, प्लस A square भयो। Or A square भनेको के भयो? 285, यो प्लस यता जाँदा minus 192। Therefore A square is equal to कति हुन्छ? 285 minus 192 भनेको 93। A square कति रहेछ? 93। ल, अब हामी क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन नम्बर 4 मा के भनेको छ भने Sophia has a pot with the shape of a square based pyramid. Okay, square based pyramid जो सेप भएको एउटा पट छ अरे। She has fill it with water. वाटरले उसले के गरेको भरेको छ अरे उसले। Find how many water can it contain. कति पानी चाहिँ त्यो पटमा चाहिँ कन्टेन गर्छ भनेको छ। If its height is, height दिएको छ, हाइट कति दिएको छ? 25 सेन्टिमिटर दिएको छ। अनि बेसको लेन्थ अफ बेस ए कति दिएको छ? 30 cm दिएको छ। अब हामीलाई के निकालेको छ? वाटर can it contain भनेको के हो? भोल्युम निकाल भनेको छ। Volume is equal to what छ क्वेसनमा। अब हामीलाई के थाहा छ formula? We know that volume is equal to 1 by 3 area base into height थाहा छ। 1 by 3 area base भनेको 30 square into height भनेको 25। 1 by 3 30 square भनेको 900 into 25। यो सबै गर्दा कति आउँछ? 900 into 25 divide by 3 भनेको 7500। यो के हो? सिएम क्युब हो। सिएम क्युब हो। सिएम क्युबमा निकाल भन्यो भने यति निकाल्ने। यदि यो लिटरमा कति भन्यो भने 1 10 100 1000 cm cube भनेको कति हो? 1 लिटर। त्यो भएको भएर यसलाई लिटरमा निकाल्न पर्यो भने हामी के गर्ने? यसलाई 1000ले डिभाइड गर्ने। गर्दा कति हुन्छ? दुईवटा जिरो काट्यो, एउटा यो जिरो छ भनेपछि नि यहाँ भनेको 7.5 लिटर। भनेपछि त्यो पट, त्यो सोफियासँग भएको पटमा कति पानी चाहिँ अट्दो रहेछ भन्दा पानी चाहिँ 7.5 लिटर पानी चाहिँ के गर्दो रहेछ उसको पटमा अट्दो रहेछ। हो, यसरी चाहिँ हामी यसको एप्लिकेसन काम गर्न सक्छौँ। अब यसरी नै क्वेसन नम्बर 5 गरौँ। Question number 5, the total surface area of a square base pyramid दिएको छ, TSA total surface area दिएको छ 800 cm square दिएको छ। And its side of base, base कति दिएको छ? बेसको साइड 16 cm दिएको छ। Find the area of triangular surface. Triangular surface के हो? LSA हो। LSA is equal to what and volume is equal to what भनेको छ। सुरुमा हामीले के जान्नु पर्यो? फर्मुला जान्नु पर्यो। LSA को फर्मुला जान्नु पर्यो। फर्मुला के हो? 2AL हो। अनि भोल्युमको फर्मुला 1/3 area base into height हो। यो दुईटा फर्मुला त तपाईँले जानेकै हुनु पर्यो जाँच हलमा छिर्नुभन्दा अगाडि। अब यहाँ 2AL चाहिए हो फर्मुलामा। हामीलाई यहाँ के छ? टिएसए छ र अर्को ए छ भनेपछि हामीलाई त एल चाहियो, एल छैन। तलकोलाई हाइट चाहियो, हाइट पनि छैन। भनेपछि अब हामी के गर्ने? हेर यो टिएसएबाट चाहिँ र यो दुईटा दिएकोबाट हामी अब सल्भ गरेर पहिला एल निकाल्नु पर्यो। एल निकालेपछि एस निकाल्नु पर्यो, त्यतातिर लाग्यौँ। अब we know TSA भनेको के हो? टिएसए भनेको एलएसए प्लस एरिया बेस हो। अब एलएसए निकाल भनेको छ, टिएसए दिएको छ भनेपछि त अब हामीलाई टिएसए दिएको छ, त्यो नै हालिदिउँ, सिधा गरिदिउँ। यो एलएसए चाहिए नकराइकन यही राखिदिउँ। ए स्क्वायर कति? 16 स्क्वायर यो गरौँ। अर एलएसए भनेको यसलाई यहीँ राखौँ, यो 800लाई यहीँ राखियो, माइनस यो 16 स्क्वायरलाई यता लैजाउँ। 16 स्क्वायर भनेको कति? 256 आयो। देयरफोर एलएसए भनेको कति रहेछ? अब माइनस कति गर्नु पर्यो? एन्सर माइनस 800 माइनस एन्सर रहेछ भनेको 554 cm square के रहेछ? एलएसए रहेछ। हामी एलएसएबाट यसरी गर्न सक्छौँ। अब हामी यसरी नै के निकाल्दैछौँ? भोल्युम निकाल्दैछौँ। भोल्युमको लागि के हो? 1/3 ए स्क्वायर एच हो। एच त हामीलाई थाहा छैन, एच कहाँबाट निकाल्ने? एच पहिला एल निकालौँ। Again LSA is equal to 2AL हो। एलएसए कति छ? 544 छ। 2A कति छ? 16 छ। एल भयो। Or L is equal to कति हुन्छ? 544 by 2 into 16 हुन्छ। यो यता अञ्चललाई डिभाइड गर्नु। देयरफोर एल भनेको कति रहेछ? यसरी गर्दा 544 डिभाइड 17 सेन्टिमिटर रहेछ। यसरी एलको भ्यालु कति आउने भयो? एल is equal to यो डिभाइड बाई यो गरेपछि एल कति आउने भयो? 17 सेन्टिमिटर आउने भयो। अब हामीलाई के निकाल भने भोल्युम निकाल भनेको छ। भोल्युमको लागि त के चाहिन्छ? एच चाहिन्छ। Then H भनेको के हो? L square is equal to H square plus A by 2 को होल स्क्वायर हो। L square 17 square H square plus A by 2, A कति छ? 16 बाई 2 को whole square, or H square is equal to 17 square, 17 square 289 minus 16 by 2 whole square भनेको 64, or h square is equal to कति हुने रहेछ? 289 minus 64, 225. Therefore h is equal to root under 225, root under 225 भनेको 15 रहेछ, 15 सेन्टिमिटर रहेछ h। Now volume 1 by 3 area base into height भयो। 1 by 3 area base 16 square into height, height भनेको 15 is equal to कति हुने भयो? 16 को square into 15 divide by 3, 1280, 1280 cm cube। के रहेछ यो? भोल्युम रहेछ। अब हामी यसरी नै 6 नम्बरको गरौँ। Here 6 नम्बरकोमा के भनेको छ भने the total surface area of an aquarium with the shape of square base pyramid is यति भनेको छ है।
inch भनेको छ। TSA, total surface area. TSA कति दिएको छ? 400 दिएको छ, स्क्वायर इन्च दिएको छ। Okay, and its slant height, slant height भनेको के हो? एल हो। एल कति छ? 15 इन्च छ। स्ल्यान्ट हाइट 15 इन्च छ। Then find the volume of the aquarium. Volume V is equal to what भनेको छ है। अब यो क्वेसनमा के भएको छ भने टिएसए दिएको छ, भोल्युम निकाल भनेको छ। भनेपछि यसमा सुरुमै तपाईँलाई के थाहा पाउनुपर्छ? टिएसए को फर्मुला थाहा पाउनुपर्छ। टिएसए कसको? स्क्वायर बेस पिरामिडको। टिएसए अब स्क्वायर बेस पिरामिड भनेको के हो? एलएसए प्लस एरिया बेस हो, भनेको 2AL plus A square हो। यो थाहा पाउनुपर्छ। अब यो थाहा पाउन पर्यो है। एल थाहा छ, ए थाहा छैन भनेपछि यहाँबाट के आउँछ? ए को भ्यालु आउँछ हिसाब गरेपछि, एल त थाहा छ हामीलाई। अनि भोल्युम भनेको के हो? भोल्युम भनेको 1/3 area base into height हो। अब हामीलाई फेरि के चाहियो? ए चाहियो अनि एच चाहियो। एच पनि निकाल्नु पर्यो अनि बल्ल के आउँछ? भोल्युम। यसरी चाहिँ पहिल्यै तपाईँले के गर्नुपर्छ? आइडिया जेनेरेट गर्नुपर्छ। यत्तिकै यो हेरेर क्यार्ने होला भनेर चाहिँ यो हिसाब मिल्दैन है। सुरुमै टिएसए देख भनेपछि टिएसए को फर्मुला थाहा हुनु पर्यो। टिएसए को फर्मुला के हो? टोटल सर्फेस एरिया भनेको 2AL plus A square हो। अब एल त छ 15 छ, एल त राखौँला, तर के छैन? ए छैन। ए निकाल्ने यहाँ, ए को भ्यालु यहाँबाट निकालिन्छ। ए को भ्यालु निकालिसकेपछि अब हाम्रो भोल्युम निकाल भनेको क्वेसनले, भोल्युम भनेको त ए स्क्वायर एच हो। फेरि एच थाहा छैन, एच फेरि कहाँबाट निकाल्ने? यो अनि ए अनि एच मिलाएर एउटा इक्वेसन पाइथागोरस थ्योरम युज गरेर एच निकालिन्छ। एच निकालेपछि अनि बल्ल यो फर्मुला लाएर ट्याक्क उसले क्वेसनले सोधेको अनुसार गरिन्छ। त्यसरी चाहिँ हामी गर्न सक्छौँ। ल सुरुमा ल we know that हामीलाई के थाहा छ त? टिएसए is equal to जे देख त्यहीबाट सुरु गरौँ, 2AL plus A square थाहा छ। अब 400 दिएको छ टिएसए, 2AL कति छ? एल 15 छ, प्लस ए स्क्वायर भयो। अर अब यो सबै अगाडि राखौँ त्यसलाई, यो ए स्क्वायर भयो प्लस 15 दुना 30, 30 ए भयो माइनस 400, यो कता गयो? यता गयो, प्लस थियो, यता जाँदा माइनस भयो, is equal to 0 भयो। यो यता गएपछि यता 0 रह्यो, यस्तो भयो। अब त यो त कहाँ गयो? क्वाड्रेटिक इक्वेसन भयो सेकेन्ड डिग्रीको। अब यसलाई हामीले सल्भ गर्नु पर्यो। अब यो कसरी सल्भ गर्ने त? क्वाड्रेटिक इक्वेसन हो। यसको लागि सल्भ गर्नलाई पहिला अब हामीले के गर्ने? अब हामी फेरि यो 400 को फ्याक्टर निकाल्ने। 400 को फ्याक्टर 2 2 जा 2 1 जा 2 5 जा 10, 2 25 जा 5 5 जा 25। अब यहाँ कति आउनु पर्छ? 30 आउनु पर्छ। प्लस माइनस गर्दाखेरि 30 आउनु पर्छ, किनकि यहाँ फेरि माइनस 400 छ। भनेपछि अब के गर्ने त? के गर्ने अब यहाँ? अब यहाँ कसरी गर्ने? प्लस माइनस गर्नुपर्ने छ है। अब यसो गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ? 5 दुना 10, 10 दुना 20, 20 दुना 40 भयो। यो 40 भयो। अब यसले यसलाई मल्टिप्लाई गर्दा 10 हुन्छ, माइनस 10 गरौँ, माइनस 10, 40 माइनस 10 भनेको कति हो? 30 हो। यता 30 पनि आयो, यो दुईटा 40 इन्टु 10 गर्दा 400 नै आयो, प्लस माइनस र माइनस पनि आयो। हो, यसरी चाहिँ हामी के गर्ने? यसलाई फ्याक्टराइज गर्ने। Or a square plus 40 minus 10 a minus 400 is equal to 0 हुने भयो। बुझ्यो? यो कसरी आयो? 30 आयो। कसरी आयो? यसरी फ्याक्टर निकालेर आयो। अथवा A square plus 40a minus 10a minus 400 is equal to 0. Or अब यो दुईटाबाट कमन लिउँ, योबाट र योबाट। योबाट के कमन आउँछ? ए कमन आउँछ, ए प्लस 40 आयो। यहाँ माइनस 10 कमन आउँछ, ए प्लस 40 छ, यहाँ पनि के आउँछ? प्लस माइनस प्लस माइनस हुन्छ, 40 हुन्छ, 0 हुन्छ। अथवा अब यो दुईटाबाट फेरि कमन लिउँ, कमन लिँदा के आउँछ? योबाट यता माइनस हुँदा यतापट्टि र माइनस हुँदा यतापट्टिबाट कमन लिँदा ए प्लस 40, ए प्लस 40 दुइटैमा छ भनेको ए प्लस 40 कमन आयो, बाँकी के रह्यो? यता ए रह्यो माइनस यता 10 रह्यो is equal to 0. Either a plus 40 is equal to 0, therefore a is equal to minus 40. अब लेन्थ पनि माइनसमा आउँछ, माइनसमा लेन्थ आउँदैन, यो के भयो? रिजेक्टेड भयो। यो माइनस त हुँदैन, लेन्थ त रिजेक्टेड भयो। Or a minus 10 is equal to 0, therefore a is equal to 10. A के रहेछ? 10 इन्च रहेछ। ल अब यहाँ हामी आफै राख्दिनँ यो अहिले सम्झिनको लागि, मेट्छु मैले यो INCS। ए भनेको के आयो? 10 इन्च आयो। ए को भ्यालु त आयो, हामीलाई ए को भ्यालु मात्रै चाहिएको होइन, ए को भ्यालु त आयो, अब हामीलाई एच पनि चाहियो। अब एच कसरी निकाल्ने फेरि समस्या छ। Then अब के गर्ने? L square is equal to h square plus a by 2 को होल स्क्वायर। यो त हामीलाई थाहा छ पाइथागोरस थ्योरम अनुसार। अब एल थाहा छ 15, 15 square is equal to h square plus a भनेको कति हो? 10 by 2 को whole square or 15 square 15 square 225 is equal to h square plus 10 divided by 2 is 5, 5 को square is 25, or h square is equal to 225 minus 25 हुने भयो, or h square is equal to कति हुने भयो? 200 हुने भयो। Therefore h is equal to root under 200, that is 10 root 2, 10 root 2 हुने भयो है। Now volume of square base pyramid is equal to 1 by 3 a square h हो, area base into height हो भनेको 1 by 3 a square is a कति आयो? A 10 आयो, 10 को स्क्वायर इन्टु 10 root 2 आयो भनेपछि कति हुने भयो? 10 को स्क्वायर 100 भयो into 10 root 2 divide by 3, that is 471.40 इन्चको त के आयो? क्युब इन्च आयो। यसलाई यसरी लेख्नु भयो, यसरी नभए क्युब INCS inch यसरी आयो, क्युबिक इन्च अथवा क्युब इन्च आयो। यसरी चाहिँ हामी 6 नम्बर पनि गर्न सक्छौँ। ल अब 7 नम्बरको क्वेसन गरौँ। यहाँ के भनेको छ भने a group of tourist visiting Egypt reach at a place where a pyramid was located. Okay, त्यहाँ पिरामिड थियो अरे एउटा। Their guide describe that the area of the base of a pyramid is 3600 meter square. Area base A square कति थियो अरे? 3600 meter square थियो अरे। एरिया बेस भनेको ए स्क्वायर हो, ए स्क्वायर यति थियो अरे। अब and its height is 50 meter. Height कति थियो अरे? हाइट कति थियो अरे? 50 मिटर थियो अरे। On the basis of this information, a mathematics expert in the group was able to find TSA. TSA चाहिँ कति भनेर सोधेको छ क्वेसन।
यति क्वेसनले सोधिसकेपछि तपाईलाई के थाहा हुनुपर्छ? मैले भने अनुसार अब यहाँ टिएसए को फर्मुला थाहा हुनुपर्छ। टिएसए को कतिचोटि भन्ने, टिएसए को फर्मुला 2AL plus A square हो। अब 2AL एलै छैन, पहिला एल निकाल्नु पर्यो, अनि ए स्क्वायर त छ, एल चाहियो। एल त निकाल्ने कहाँबाट निकाल्ने? एल निकाल्ने फर्मुला के हो? L square is equal to H square plus A by 2 को होल स्क्वायर हो। यो फर्मुला त हामीलाई कण्ठै थाहा छ, पिरामिडभरि चाहिने फर्मुला हो। अब ए चाहिए, ए पनि छैन, ए स्क्वायर छ, त्यो ए स्क्वायरबाट त निकालौँला ए। एच पनि चाहियो, एच पनि छ, ल ठिक छ। त्यसो भएपछि अब हामी गर्न सक्छौँ। अब के भन्छ, सुरुमा हामीलाई चाहिएको ए चाहियो, ए निकालौँ। A is equal to root under कति हुन्छ? 3600। यो भनेको कति हो? 36 भनेको 6 को स्क्वायर हो, 30 भयो, 30 मिटर, 60 मिटर रहेछ। 36 भनेको 6 6 छ 36 हो। ल यति रहेछ यो पहिला 60 मिटर। हान्नुहोस् त आफ्नै क्यालकुलेटर, गल्ती गरेँ कि मैले? 3600 भनेको 60 हो, ठिक छ। पहिला यो गर्नु पर्यो। अब यो गरिसकेपछि अब के गर्ने? एल चाहियो, एल निकाल्नु पर्यो यसरी। Then L square is equal to H square plus A by 2 को होल स्क्वायर गर्ने। अरे वाह, एच भनेको त थाहा छ 50 स्क्वायर प्लस ए भनेको आयो 60 बाई 2 को होल स्क्वायर। यो भनेको कति हुने भयो? 25 दुईटा 0 प्लस 60 डिभाइड बाई 2 भनेको 30, 30 को स्क्वायर भनेको 33900। हेर्नुहोस् त, 50 को स्क्वायर 2500, 30 को स्क्वायर 900। अब यो जोड्नुहोस्, 2500 प्लस 900 गर्दा प्लस गर्नु है, प्लस गर्नु, 2500 प्लस 900 भनेको कति हुने रहेछ? L square. L square is equal to त 3400 आयो, तर हामीलाई त एल चाहिएको, रुट अन्डर 3400 भनेको कति हुन्छ? रुट अन्डर एन्सर भनेको 10 रुट 34 हुन्छ। ल एल कति रहेछ? 10 रुट 34। अब एल थाहा भयो, अब हामीलाई टिएसए निकाल्नु छ, ए पनि थाहा छ, एल नै थाहा छ। Then now using formula TSA of pyramid is equal to 2AL plus A square. 2 A कति? 60, L कति? L त 10 रुट 3 आयो, ए रुट 34 आयो, प्लस A square त कति छ? 3600 छ। भनेपछि अब यताको हिसाब गर्ने, 2 into 60 into 10 root 34, 2 into 60 into rate 10 34, 6997.14 3600 plus 3600 गर्दा कति हुन्छ? 10597.14 केमा दिएछ हाम्रो यो मिटर स्क्वायर भनेर निकाल्नु पर्यो। यसरी चाहिँ तपाईँले 7 पनि गर्न सक्नुहुन्छ। 8 नम्बर, 8 नम्बरमा के भनेको छ भने a hotel is planning to manage a tent. Tent भनेको छ है। टेन्ट कस्तो हुन्छ? होटेलमा राख्ने टेन्टहरू यस्तो टाइपको हुन्छ। यहाँ के हुन्छ? यहाँ मान्छे बसेको हुन्छ। यहाँ त के हो? स्क्वायर बेस पिरामिड टाइप हो, यो कोन टाइप होइन है, यस्तो खालको हुन्छ टेन्ट होइन। Okay, square base pyramid. Okay, For a group of a tourist from a foreign country in which the length of each side of the base, यो बेसको लेन्थ कति छ, इच साइड के छ बराबर छ, यो रेक्टेङ्गुलर छैन कि यसमा कस्तो छ, स्क्वायर टाइपको छ भनेपछि ए कति छ, ए कति छ 32 मिटर छ, 32 मिटर छ। अनि हाइट कति छ, हाइट 50 मिटर छ। ओके, यति दिएको छ, अरू केही पनि दिएको छैन। ओके, यति मात्रै दिएको छ। अब how much cloth in square meter is required to construct the tent. यो टेन्ट बनाउनलाई कति चाहिँ कपडा चाहिन्छ भनेको छ। टेन्ट त यो जमिनमा बनाउँदैन, राख्दैन, माथि माथि बनाउने हो हैन, यहाँ बनाउने हो भनेपछि यो माथिको एरिया निकाल भनेको क्या। यो माथिको एरिया भनेको के हो, एलएसए हो। LSA is equal to what भनेर सोधेको ए नम्बरमा। क्वेसन चाहिँ के छ, प्र्याक्टिकल छ, एप्लिकेसनवाला क्वेसन छ यो। यसमा के भनेको छ, हामीले अब स्क्वायर मिटर कति कपडा चाहिन्छ भन्यो भने के निकाल्नु पर्यो, एलएसए निकाल्नु पर्यो। अब बीमा भनेको छ what will be the total cost to construct the tent if the cost of cloth per square meter is यति भनेको छ। ल रेट कति छ बीको लागि है, बीको लागि रेट कति छ, आरएस 500 छ। अनि total cost is equal to what भनेको छ, त्यो पनि हामी निकाल्नुपर्छ। ल यो इक्जाममा एकदम बढी सोध्छ यो क्वेसन, एकदम धेरै चाहिँ सोध्छ यस्तो खालको क्वेसन। अब एलएसए निकाल्नु पर्ने छ। एलएसए भनेको त के हो, 2AL हो। एलएसए को फर्मुला ए छ एल छैन भनेपछि एल चाहियो, L square is equal to के हो, H square plus A by 2 को होल स्क्वायर। सुरुमा हामी के गर्नु पर्यो, 1 गर्नु पर्यो, 2 गर्नु पर्यो, हामी त सुरुमा त 2 को काम गर्नु पर्यो। नाउ अब सुरुमा युजिङ फर्मुला भनिदिउँ न सिधै, थ्योरम हो के अरे, using formula L square is equal to H square plus A by 2 को होल स्क्वायर हो। एच दिएको छ 50 प्लस 32 बाई 2 को whole square is equal to हानिहाल्नुहोस्। 50 को स्क्वायर सबैलाई थाहा छ, 50 को स्क्वायर भनेको कति हो, 2500, 500 प्लस 32 बाई 2 गर्नु पर्यो पहिला, 32 बाई 2 16 को स्क्वायर गर्नु पर्यो, 256 भयो। ल यो दुईटा गर्दा त्यो एल स्क्वायर हो और एल स्क्वायर हो, एल स्क्वायर कति आयो, प्लस 2500 2756 आयो, 2756 or L is equal to 2756 भयो। Therefore L is equal to कति हुन्छ, 2 रुट अन्डर 689 हुन्छ, मिटर हुन्छ है। यो त आइहाल्यो। अब हामीलाई के निकाल्न छ, एलएसए निकाल्न छ। Now LSA भनेको के हो, 2AL हो is equal to 2 into A कति छ 32 छ, एल कति छ 2 रुट 689 छ। अब यो हानिदिनुहोस् इन्टु 32 इन्टु 2 भनेको कति आउँछ, 3359, 3359.85 आउँछ। यो के हो, मिटर स्क्वायर हो। भनेपछि how much cloth in square meter is required to construct the cloth भन्दाखेरि therefore 3359.85 meter square cloth is required to construct the tent, to construct the tent भनेर लेख्नु पर्छ। यो त ए नम्बरको सकियो, ए को सकियो। अब एमा कति आयो, 3359.85 मिटर स्क्वायर है। टोटल कस्ट यहीँ गरिदिउँ ल, बी पनि Total cost is equal to यो कति हो? पर स्क्वायर मिटर हो। भनेपछि कति आयो? 3359.85 मिटर स्क्वायर चाहिन्छ। एक मिटर स्क्वायरलाई कति पर्छ? 500 पर्छ। भनेपछि आरएस कति लाग्दो रहेछ? इन्टु 500 गर्नु पर्यो। गर्दाखेरि 1679923।
Thank you for watching.